नेपाली राष्ट्रिय महिला फुटबल टोलीका दुई प्रमुख खेलाडी बन्द प्रशिक्षणमा उपस्थित नहुने भएका छन्। टिमकी कप्तान तथा गोलकिपर अन्जिला तुम्बाबो सुब्बा र स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा थाइल्याण्ड विरुद्धको मैत्रीपूर्ण खेलका लागि बन्द प्रशिक्षणमा उपस्थित नहुने भएका हुन्। उनीहरू सिधै थाइल्याण्डमा नेपाली टिममा जोडिनेछन्। सावित्रा र अन्जिला हाल युरोपको व्यावसायिक लिगमा आबद्ध छन्। अन्जिला ग्रिसको निस अट्रोमिटो क्लबबाट महिला ए डिभिजन खेलिरहेकी छन्। यस्तै साम्बा फ्रान्सको शीर्ष डिभिजन क्लब अन आभान गोइनगामबाट व्यावसायिक फुटबल खेलिरहेकी छन्। नेपाली टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङका अनुसार अन्जिला र साम्बालाई बिहिबारपछि मात्र क्लबले रिलिज गर्नेछन्। सोही कारण उनीहरू बन्द प्रशिक्षणका लागि नेपाल आउन नपाउने भएका हुन्। साम्बाले हालै मात्र फ्रेन्च लिगको जारी सिजनमा गोइनगामबाट एक ह्याट्रिकसहित 6 गोल गरेकी थिइन्। उनको व्यक्तिगत प्रदर्शन राम्रो हुँदा पनि गोइनगाम लिगको पुछारमा रहँदै रेलिगेसनमा पर्यो। 3 खेल बाँकी रहँदै क्लब रेलिगेट भएको हो। यस्तै स्ट्राइकर रेखा पौडेल र डिफेन्डर पूजा राणा पनि विदेशमै व्यावसायिक फुटबल खेलिरहेका छन्। रेखा युएको आबुधाबी कन्ट्री क्लब तथा पूजा भुटानको ट्रान्सफर युनाइटेड एफसीबाट व्यावसायिक फुटबल खेलिरहेकी हुन्। पूजाले आफ्नो डेब्यू खेलमै गोल गरेर टोलीमा प्रभाव जमाएकी छन्। प्रशिक्षक तामाङका अनुसार यी दुई खेलाडी भने बन्द प्रशिक्षणमा जोडिनेछन्। थाइल्याण्ड विरुद्धको मैत्रीपूर्ण खेल नेपालका लागि ठूलो अवसरको रूपमा हेरिएको छ। विभिन्न विदेशी क्लबमा आबद्ध नेपाली खेलाडीको सहभागिता राष्ट्रिय टोलीको आत्मविश्वास र प्रतिस्पर्धा दुवैका लागि सशक्त आधार बन्ने अपेक्षा गरिएको छ। एन्फाका अनुसार नेपाल र थाइल्याण्ड बीचको पहिलो खेल 30 मेमा क्लोज डोरमा हुनेछ। यस्तै यी दुई टिम बीचको दोस्रो खेल 2 जुनमा हुने तालिका छ। उक्त खेलले भने अन्तर्राष्ट्रिय मान्यता पाउनेछ। नेपाल र थाइल्याण्ड बीचको दुवै खेल बैंककमा हुनेछन्। त्यसपछि नेपाली टिम एएफसी एसियन कप छनौटको तयारीमा जुट्नेछ। उक्त प्रतियोगितामा नेपालले उज्बेकिस्तान, लाओस र श्रीलङ्काको सामना गर्नेछ। नेपालले खेल्ने सबै म्याच उज्बेकिस्तानमा हुनेछन्।